दर्शकबिन नमस्ते नमस्ते नमस्ते। म हो तपाईको साथी ज्योतिष विशाल शर्मा, विशाल कुँवर भनेर चिनिन्छ र दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। दुर्गा माता ज्योतिष कुण्डलीमा हरेक तरिकाका भिडियो आउँथे भने आज भने एक चिन्ताजनक भिडियो लिएर हजुरको माझ उपस्थित भएको छु। र भनिन्छ नि, आमा नै संसार हो, आमा नै सबैभन्दा ठुलो चिज हो। र भगवानको नाम लिँदाखेरि नि जहिले पनि माता पार्वती, शिव भोले, भोले शिव शम्भु भनेर भनिन्छ। श्रीरामको नाम लिँदाखेरि नि श्री सीता, जय सीताराम, सीताराम भनेर भनिन्छ। राधा कृष्णको नाम लिँदा राधा कृष्ण भनेर पहिल्यै माताकै नाम आउँछ। जब माता नै घरमा छैन भने सुनसान भनेर बन्ने गर्छ। त्यस्तै भइरहेको छ आज बल्ल बहादुरगढका एक साथी किशोर भण्डारीज्यूको, उहाँको श्रीमती विगत एक महिनादेखि एउटा फरार हुनुभएको छ। त्यो कारणले गर्दा आज मैले यो भिडियो बनाउन गइरहेको थिएँ। हुन त सधैँभरि यस्तै कुराहरू आइरहेछन्, तर त्यहाँको कुराहरू निकै लाजवाब र एकदम निष्ठुरीपन देखिन्छ। दर्शकबिन, सबैभन्दा ठुलो कुरो आफ्नो फ्यामिली, सबैभन्दा आफ्नो कुरो आफ्नो घरमा फ्यामिली रमाइलो सुख शान्ति छ भने त्यो स्वर्ग जस्तो हुन्छ। यदि त्यो घरमा कोही लफडा लडाइँ झगडा भइदियो अर्थात् कोही दुर्घटना भइदियो भने त्यो घर एकदम विचलित, निम्न र दुःखदायी हुन्छ। त्यस्तै भइरहेको छ आज किशोर भण्डारीज्यूको हालतमा। र दर्शकबिन, सानो बच्चा लालाबाला अपाङ्ग र बोल्न नसक्ने अवस्थाको रोग हेर्दा चोरीफाइ लागेको सानो बालक र सानो छोरी एउटा रिमा भण्डारी र परशुराम भण्डारी साना साना दुईवटा बच्चाहरू छाडेर उहाँको आमा श्री राधिका भण्डारी फरार हुनुभएको आज एक महिना बित्दै गएर पनि आजसम्म सम्पर्कमा आउनु भएको छैन। यदि कतै तपाईँले देख्नु भएको छ भने कृपया मेरो यो स्क्रिनमा भएको नम्बर र परशुरामजीको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। र कहिलेकाहीँ मान्छेको बाट गल्ती हुन्छ, गल्ती हुँदाखेरि अब हुने समस्याहरू पनि मान्छेमा आइपर्छन् र मान्छेले बेलैमा होस गरेन भने धेरै कुराहरूको समस्या आइराख्छन्। त्यो कारणले गर्दा आज हामीले एउटा भिडियो लिएर आएका छौँ र साथी हुनुहुन्छ बहादुरगढबाट किशोर भण्डारीज्यू होइन। किशोर भण्डारीज्यूको श्रीमती राधिका भण्डारीज्यू विगत एक महिनादेखि फरार हुनुभएको छ होइन, हराएर फरार हुनुभएको छ। र मैले देखे अनुसार हाम्रो ज्योतिष कुण्डलीबाट उहाँले भन्नुभएको थियो कि हेर्नुहोस् त के छ कस्तो छ भनेर भन्नुभएको थियो। र उहाँको एउटा मणि लगाएर एउटा युपी बिहारतिरै कि उत्तर प्रदेशतिरै पर्छ होइन, एउटा भाइले लिएर हिँड्नु भएको रहेछ होइन। कोही भी साथीहरूले देख्नुहुन्छ र कोही भेटाउनुहुन्छ भने उहाँलाई सम्पर्क गरिदिनु होला। सम्पर्क नम्बर हामीले दिने नै छौँ। र राधिकाज्यूलाई पनि यही भन्छु कि एकचोटि गल्ती हुन्छ, गल्ती भयो र माफी मिल्छ। अब तपाईँले जानी जानी गल्ती गर्नुभएको होइन। खास गरी किशोरले पनि राम्रो एउटा श्रीमती पाउनुहुन्छ, त्यसमा पाउनुहुन्न भन्न सकिन्न, पाउनुहुन्छ। तर हेर्नुहोस् त तिनी बच्चाका त्यो नाना बानाको के गल्ती, तपाईँ दुइटाको जे जे भयो थियो र त्यो सानो बच्चाको के गल्ती छ? र जहाँ भी हुनुहुन्छ, जस्तो अवस्थामा नि हुनुहुन्छ, गल्ती तपाईँको होइन। मैले उतिखेरै जो भनेको थिएँ, जो एक बार तपाईँ हेराउन आउनुभएको थियो उतिखेरै भनेको थिएँ केही घटबड हुँदैछ है भन्दै थिएँ कि सजग हुनु होला भनेर, यस्तो घटबड हुन्छ भनेर भनेको भए त पहिले लडाइँ झगडा हुन्थ्यो होला। त्यो कारणले गर्दा मैले यस्तो हुन्छ है भनेर भनेको थिएँ। त्यो कारणले गर्दाखेरि तपाईँलाई सजग हुन सक्नु भएन र त्यो तपाईँको गल्ती होइन राधिकाजी, र किशोरजीको पनि होइन। त्यो आफ्नो एउटा गराएको मान्छेमा गल्ती हुन्छ नै, समाजले के भन्छ के भन्दैन भन्ने कुरो हुँदैन। र जहाँ भी हुनुहुन्छ भिडियो तपाईँले युट्युबबाट पनि सर्च गरेर हेर्नु भएको छ, मेरो फेसबुक आइडी पनि सर्च गरेर हेर्नु भएको छ होइन। यस्तो लिङ्कहरू सर्च गरेर हेर्नुभन्दा तपाईँले अगर किशोरसित डर लाग्छ, किशोरसित कसरी बोल्ने कसरी उ गर्ने भन्नुहुन्छ भने तपाईँले मेरो कन्ट्याक्ट नम्बर दिएको छु यहाँ फेसबुकमा, के अरे तपाईँको यो फोन स्क्रिनमा मेरो नम्बर दिएको छु, त्यसमा कन्ट्याक्ट गरेर मसँग सम्झौता गर्नुहोला। अनि चाहिँ तपाईँको केही लडाइँ झगडा केही हुन दिने छैन, मबाट सुख शान्ति समृद्धिको साथमा घर पठाइदिनेछौँ। कुरो के हो भने नि, अब तपाईँले जति यहाँ प्रेम पाउनु भएको थियो, माया ममता पाउनु भएको थियो, उहाँ त्यति पाउनुहुन्न। यो कुरा याद राख्नुहोस्। तपाईँको सिर्फ 6 महिनाका लागि, 12 महिनाका लागि मात्रै प्रेम मोहनी मन्त्रको एक्टिभ हुन्छ। त्यसपछि डिएक्टिभ हुँदाखेरि तपाईँ छाँगाड खसे जस्तो हुनुहुन्छ, कहाँ गल्ती गरेँ के गरेँ भन्ने अवस्थामा जानुहुन्छ। र मुस्लिम भनेको जात यस्तो जात हो कि जब लक्ष्मी माता त खान्छ त्यस्तो जातसित तपाईँले सम्बन्ध राख्नु भएको छ, तपाईँले त्यस्तो जातसित जानुभएको छ। यसो घोरेर सोच्नुहोस् त, कहाँको हिन्दू कहाँको मुस्लिम, मुस्लिमको कोही दया टिट माया हुँदैन, जस्तै हिन्दूको हुन्छ त्यस्तो हुँदैन। यो कुरा ख्याल राख्नु होला। तपाईँको जिन्दगी भनेको त्यही 1 सालको अवधिमै हो, त्यसपछि तपाईँलाई योभन्दा पनि एकदम नर्क जस्तो जिन्दगी झेल्न पर्छ। त्यो कारणले गर्दा स्वीकार्नुहोस्, जहाँ हुनुहुन्छ सबैको फेसबुकमा लिङ्क सेयर गर्दै, के अरे सर्च गर्दै, अनि के कस्तो भिडियो आएको छ भन्दै हेर्दै गर्ने कामतिर नलाग्नुहोस्। तपाईँले जति सक्दो चाँडै आफ्नो त्यो मोहनीबाट निक्लिनुहोस्, मोहनी मायाबाट निक्लिनुहोस्, बाहिर आउनुहोस्, बच्चाको भविष्य बनाउनुहोस्। बच्चा कमजोर छ, तपाईँलाई थाहै छ, त्यो त साना साना शिशु बालकहरू छोडेर हिँड्नु भएको छ। र समाजले के भन्छ, अब गएर भेटेपछि अब भागेर त आइयो, समाजले के भन्छ भन्नेतिर नलाग्नुहोस्। समाजले जे पनि भन्छ, समाजसित होइन तपाईँको जिन्दगी जाने, तपाईँको जिन्दगी जाने किशोरसँग हो। चलो किशोरसँगै जिन्दगी नगए पनि तिनी बच्चाको त भविष्य हेर्नुहोस् होइन, बच्चाको के गल्ती थियो होइन। लडाइँ झगडा सबैको घरमा हुन्छ, तर त्यसरी भाग्नु हुँदैन। यो कुरा तपाईँलाई सबै आफ्नो दिमागबाट पनि क्लियर गर्नुपर्छ। र म अनि आजदेखि टाढा आएको थिएँ र त्यो कारणले गर्दा दुःखद कुरा पनि मैले सुनिरहेको थिएँ, टाइम त्यति मिलेको थिएन र भिडियो अपलोड गर्नका लागि। र कोही भी हुनुहुन्छ, कहीँ भी हुनुहुन्छ, सबैले मलाई थाहा छ कि बहुत भयभीत हुनुहुन्छ, टाइम टाइममा रुनुहुन्छ, टाइम टाइममा मोहमायाले छोप्यो भने तपाईँ हाँस्ने खुल्ने यताउति हिँड्नुहुन्छ। अनि चाहिँ जब मोहमायाले लागेर छोडिदिए एकछिनको लागि आधा एक घन्टा एक घन्टालाई छोडिदिन्छ, त्यसपछि सोच्नेको कुरामा पर्नुहुन्छ, सोच्न लाग्नुहुन्छ। सोच्नुभन्दा यो सही छ कि तपाईँले एकचोटि मेरो कन्ट्याक्ट नम्बरमा कल गरिदिनु होला। न त तपाईँलाई किशोरजीले केही उल्टापुल्टा बोल्नुहुन्छ, न त पुलिसले तपाईँलाई केही कुरा लाउनेछ, न त कोही पब्लिकले केही गर्नेछ। त्यसमा केही मेरो ग्यारेन्टी भयो। तपाईँ पनि एउटा दिदीबहिनी मान्छेबाट गल्ती हुन्छ, गल्तीको सजाय उपरवालाले दिने हो, मान्छेले होइन। तर मान्छेले पनि कोही यातनाहरू दिने गर्छ ताकि अगाडि सुध्रिउन् भनेर दिने गर्छ, त्यो अलग कुरो हो। तर तपाईँले यो एउटा कुरो सोधिदिनु कि संसारले के भन्ला, पब्लिकले के भन्ला, आफ्नो रिश्तेदारले के भन्ला, दाजुभाइले के भन्ला, दाजुभाइले पिट्ला लौनले पिट्ला भन्नेतिर नलाग्नु होला। र जति जहाँ हुनुहुन्छ यो सर्च गरेर मुखमा घुङ्घटो बाँधेर मार्केट घुम्नलाई होइन, मार्केट मन्डीतिर घुमे पनि केटासँग यताउता हिँड्दा पनि तपाईँले घुङ्घटो पुरै यो जाडो भएर भनेर पब्लिकले नै एक्सेप्ट गर्छ होला होइन। मुखभरि पुरै कपडा बाँधेर हिँड्नुहुन्छ तपाईँ होइन, यताउता हिँड्दा पनि कोही नेपालीले देख्यो भने मेरो ऊ गर्छन् भनेर, त्यस्तो केही होइन। तपाईँ आउनुहोस्, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वीकार गर्नुहोस् यो फ्यामिलीलाई। अगर यो फ्यामिलीलाई स्वीकार गर्नु भएन भने तपाईँको जिन्दगी नर्क जस्तो हुन्छ। किशोरजीले नस्वीकारी अरूसँग विवाह गर्नु होला, तर घनघोर पाप त तपाईँले गर्नुभएको छ, त ठिकै छ, केही भएन, मान्छेमा गल्ती हुन्छ, गल्तीमा स्वीकार गरिदिनु होला। र दोस्रो कुरो के हो कि अब यो किशोरजीको अवस्था कस्तो छ हेर्नु न, बिहानबाट लिएर बेलुकासम्म बच्चा हेर्ने कि परदेशको ठाउँमा काम गर्ने कि खाना खिलाउने कि बच्चालाई हेरफार गर्ने कि कस्तो अवस्थामा छ हेर्नुहोस् यो किशोरजीको भिडियो।
गाउँ वार्ड नम्बर 1 नेपाल हो। हाल म आज इन्डिया हरियाणा बाहादुरगढमा बस्छु। उसको साथमा काम गर्ने एउटा केटा थियो कम्पनीमा, त्योसँग एफआइआर चलेको थियो पहिलेदेखि। मलाई थाहा थिएन। म पनि काम गर्छु होइन, बिहान बेलुकी पार्ट टाइम गर्ने काम गर्छु, दिउँसो आएर मैले बच्चालाई हेर्ने काम गर्छु। अनि हाम्रो बिचमा चाहिँ भनभन भएको, अहिले त्यो फोनै फोनमा भन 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 भएको, त्यस्तै अब भनभन भएको। त्यहाँदेखि गेट पास लिएर रुने रुने गेट पास लिएर निक्लेकी हो बाहिर, कम्पनीको बाहिर आएर त्यो केटालाई फोन गरेर, त्यो केटा पनि 15-20 मिनटपछि त्यो केटा पनि निक्लेको हो। निक्लेपछि मसँग मैले फोन हान्दा हान्दा चाहिँ फोन चाहिँ त्यसको फोन लागेको छैन। त्यो केटा पनि अब 2-4 दिनपछि त्यो केटा पनि त्यही दिन चाहिँ भागेरहेछन् भनेपछि बल्ल पत्ता पछि त लाग्यो। त्यो केटाको नाम कमल कुमार हो, त्यो यहीँको युपीको मान्छे हो।
कम्पनीभित्र त सबैलाई थाहा छ, भण्डारीको छोरा यस्तो बिमार छ भने सबैलाई थाहा छ हैन। त्यही पनि अब त्यसो चक्कर पहिल्यैदेखि चलेको रहेछ भनेपछि मलाई थाहा थिएन हैन। त्यो केटाको नाम चाहिँ अञ्जलीको नाममा त सेभ गरेर राखेको थिएँ, मलाई थाहा भएन। र मेरो सामने पनि कति फोन आएको थियो, मैले त्यति ख्याल गरेन, मेरो पनि गल्ती थियो, ख्याल गर्नुपर्ने हो, ख्याल गरेन। त्यसो छ, म आज धेरै पीडितमा छु। सबैले सकेसम्म मलाई सहयोग गरिदिनुहोस्, त्यसलाई खोजी तलास गरिदिनु पर्यो हैन। पीडित त अब हुन्छ, महिलाले मात्रै पीडित हुँदैन, छोरा मान्छेहरूलाई पनि पीडित हुने रहेछ। आज मसँग यस्तो घटना भएको, भोलि बिहान चाहिँ अरूसँग पनि त्यस्तो घटना नहोला भनेर यस्तो बच्चा न बोल्न सक्ने न हिँड्न सक्ने यस्तो बच्चा दुध खाने बच्चालाई छोडेर, एकतिर बिमार पनि छ, मेरो उसको चरीफाइको बिमार छ मेरो छोरालाई, एकतिर यहाँ रुम मकान मालिकले पनि मलाई बार बार भनेछन् खाली गरिदे, तेरो दुलाईको टेन्सनले चाहिँ छोराको टेन्सन यस्तो बिमार छ, तैँले तिमीहरू चाहिँ दुईजना चाहिँ केही गलत कदम केही त गर्दैन भनेर मलाई बार बार टर्चर दिइरहेछन्, मकान मालिक पनि खाली गरिदियो भनेर। अब उता रासन दोकान पनि रासन खाएको पनि अब त्यो पैसा पनि दिने त्यत्तिकै छ। मेरो न नोकरी छ न केही छ, अहिले फिलहालमा नोकरी छैनन्। सकेसम्म तपाईँहरूले सबैले सहयोग गरिदिने। हेर्नुहोस् मेरो बच्चा यस्तो छ, बिचल्ली गरेर कस्तो आमा रहेछन्, अब बच्चाको न अलिकति फिकर छैनन्। एकचोटि भए पनि खोजी गरेर बच्चाको लागि भए पनि तपाईँहरूले सहयोग गरिदिनुहोस्, खोजी तलास गरिदिनु होला। उहाँको मेरो श्रीमतीको नाम राधिका भण्डारी हो। त्यो केटाले लिएर आउने केटाको नाम कमल कुमार हो, त्यो युपीको हो केटो। अब सँगै त्यही कम्पनीमा काम गर्छ, त्यहीसँग अब बोलचाल गर्ने। अब पछि त कम्पनीवालाले जो अब सबै अरू साथीहरूले जो भन्यो त्यो केटा चाहिँ त्यो केटासँग बोल्ने हाँस्ने, उसले चाहिँ अब खानासाना मगाउने, कहिले खाना यहीँ रुमदेखि लान्छन् कहिले लान्नन् होइन। कम्पनीमा चाहिँ उसले बिरयानी सिरयानी मगाउने खाने गर्थ्यो, मलाई थाहा थिएन के हजुर। रातभरि चाहिँ त्यसको केटाको फोन पनि आउँछ, केटीको हिसाबले कुरा गरेपछि अब मैले शङ्का गर्नु त भएन नि। त्यो अञ्जली नाम भनेपछि बहिनीले पनि मलाई राखी रक्षाबन्धनको दिनमा चाहिँ मलाई राखी बाँधिदिएको हो। मैले त्यही होला बहिनीको अर्को नम्बर होला भने त्यो केटाको नम्बर त्यति शङ्का पनि गरेको थिएन कि मैले। ल तपाईँहरूले सहयोग गरिदिनुहोस्। यस्तो बच्चा छ, न नोकरी गर्ने देश, रात दिनभरि रुन्छन्, रातभरि रुन्छन्। यो बच्चाको मुख हेर्दै बस्दै गरेको छु म वन कमरामा जो बच्चाहरूको मुख हेर्दै बस्दै गरेको छु। साथीहरू सबै सम्पूर्ण दिदी बहिनी आमा तथा दिदी बहिनी दाईहरू सबैले मलाई सहयोग गरिदिनु, खोजी उहाँलाई चाहिँ खोजी गरिदिनु पर्यो अनुरोध आग्रह।
हेर्नुभयो जहाँ हुनुहुन्छ, मैले तपाईँको जन्म कुण्डली हेरे अनुसार तपाईँको जबबाट किशोरजीले भन्नुभएको थियो कि सपना बिग्रिरहेछ, कहिले गाई देखाएको छु, कहिले भैँसी देखाएको छु, कहिले गोरु देखाएको छु भनिराख्नु भएको थियो, मलाई सवाल सोधिराख्नु भएको थियो। मैले त्यो सवाल एक्ज्याक्ट जो तपाईँको हुने घटना थियो त्यो किन बताएको थिएन भने घरमा लडाइँ झगडा हुन्छ। पहिले सुरु मैले एउटा कुरो बताइदिन नि पर्ने थियो कि अगाडि एउटा सजग हुनुहुन्थ्यो किशोरजी भन्ने कुराहरू। अहिले मलाई थोडा शर्मिन्दा लागेको छ कि यो जानी जानी पनि बताइदिएन भन्ने कुराहरू आउला र त्यतिखेर बताइदिएको भए सायद यस्तो हुने थिएन भन्ने जस्तो हुन्छ। तर जो लेखेको हो त्यो भावीमा लेखेको त्यो भएरै छाड्छ, त्यो बताइदिएको भए पनि नबताइदिएको भए पनि भएरै छाड्छ। तर तपाईँले गल्ती गर्नुभयो, कोही बात नहीं, इन्सानबाटै गल्ती हुन्छ, किशोरजीले नै स्वीकार्नै पर्ने हुन्छ। र आउनुहोस्, फ्यामिली आफ्नो सुधार गर्नुहोस्, आफ्नो कार्य अगाडि बढाउनुहोस्। तपाईँको जग्गामा अगर किशोरजीले यस्तै धोका दिएको भए तपाईँलाई पनि कस्तो पीडा हुन्थ्यो होला। स्वयं पीडा सम्झेर एकचोटिको भुल भयो भनेर गल्ती माफी मागेर तपाईँ किशोरसँग बोल्न डर लाग्यो, किशोरसित एक आपसमै बोल्न डर लाग्यो भने मेरो कन्ट्याक्ट नम्बर लिनुहोस्। मेरो कन्ट्याक्ट नम्बर यही स्क्रिनमा राखिरहेको छु, यही कन्ट्याक्ट नम्बरमा कल गर्नुहोला। अनि तपाईँले आउने किराया पनि नआउने लगेर जहाँ राखिएको छ त्यहाँबाट यहाँ आउनेसम्मको थाहा पनि छैन कि अब कुन ठाउँमा आएको छु भन्ने पनि लागेको छ भने मलाई त्यस्तै देखाइदिएको छु, जो देखेको छु त्यही बताएको छु। र यता मैले भविष्य पनि हेर्दै गरेको छु र तपाईँसित भिडियो पनि बनाउँदै गरेको छु। यदि तपाईँलाई लागेको छ कि म यो कुन ठाउँमा छु, मसँग पैसा छैन, कसरी जाऊँ भन्ने जो लाग्छ भने मेरो कन्ट्याक्ट नम्बरमा फोन गर्नुहोला। फोन गरिसकेपछि तपाईँले किराया, तपाईँको जग्गाको नाम बताइदिनुहोस्। जग्गा यस्तो जग्गामा हरिभरि जग्गामा बस्नु भएको छ कि जस्तै एक ठाउँ थुप्प घर छन्, त्यहाँ फेरि अलि जङ्गल जस्तो छ, फेरि थुप्प घर छन्, त्यस्तो ठाउँमा बस्नु भएको छ होइन। र कोही बात नहीं, तपाईँले जग्गाको नाम बताइदिनुहोस्, त्यसपछि तपाईँलाई किराया कसरी आउने हामी सबै गरेर आउँछौँ। अनि लिनलाई केही डराउनु पर्दैन। त्यो तपाईँको मोहमाया भनेको 12 महिनाको लागि यो लेखेर राख्नुहोस्। यदि तपाईँसँग यो फेरि पनि तपाईँले मेरो फेसबुक अर्थात् साथीहरूको फेसबुक आइडीबाट सर्च गरेर हेर्नु भएको छ भने मेरो कुरा विश्वास गर्नु, एक सालबाट उता तपाईँलाई त्यो घरमा रहेछ भने बताइदिनु होला। रन्डी खानुभन्दा कबाड बनाइदिएर छोडिदिनेछ, तपाईँको जिन्दगी नर्क बनाइदिनेछ, यो लेखेर राख्नुहोस्। र राधिकाजी जहाँ हुनुहुन्छ र अन्य साथीहरू जो भी हुनुहुन्छ, मेरो मित्रहरू र फेसबुक टिम, फेसबुकमा जति भी चिन्ने नचिन्ने साथीहरू हुनुहुन्छ सेयर गरिदिनु होला। र जति भी युट्युब सदस्य साथी हुनुहुन्छ सेयर गरेर अगाडिसम्म पुऱ्याइदिनु होला। राधिकाजीको कानसम्म भिडियो पुऱ्याइदिनु होला। र गल्ती हामीले कतिखेर गर्छौँ भने जब हामीलाई पत्तै हुँदैन, हामीले आफ्नो श्रीमती सबैको, हाम्रो मात्रै होइन सबैको श्रीमतीहरू, आफ्नो पनि श्रीमतीहरूको कसैले भरोसा लिनु हुँदैन। जबसम्म लिनु हुँदैन जबसम्म दुईटाको मृत्यु हुँदैन एकै ठाउँमा, तबसम्मको लागि कसैको ग्यारेन्टी हुँदैन कि कहाँ के हुँदैछ भन्ने। तर विश्लेषण हिसाबले गर्दाखेरि श्रीमतीलाई दिएको उति नै माया हो र यति माया दिएपछि कहाँ कतै मेरो श्रीमती लाग्दैन भन्ने श्रीमान लोग्ने मान्छेको भयम हो। र श्रीमतीले पनि यति श्रीमानलाई माया गर्छु, मेरो श्रीमान कतै लागेको छैन भन्ने पनि भरम हो यो। र श्रीमतीको माया र श्रीमानको माया नाप्न सकिँदैन र कता के के लागेको छ भनेर सकिने भनेकै आफ्नो एउटा ज्योतिष यात्रा हो। ज्योतिष यात्रामा नि कहिलेकाहीँ मान्छेहरूले विश्वास गर्ने छाडे, विश्वास गर्न छाडेपछि अब यसमा भरम हुन लाग्यो कि हो या होइन भन्ने चिजहरू हुन लाग्यो। तर मैले किशोरजीलाई पनि 6 महिना पहिल्यै जो भनेको थिएँ, केही कुराहरू केही सवालहरू भनेको थिएँ र उहाँले विश्वास नगरेको कारणले गर्दा पनि यो भएको हो। तर दोष कटाएको भए यो हुने थिएन भन्ने कुराको साथसाथमा अब यस्तो चिजहरू तपाईँलाई समझ आउँदैन। कोही चिजहरू जो भौतिक विज्ञानमा भर पर्ने कुराहरू छ, तर ज्योतिष विज्ञानमा आजभोलि कैयौँ साथीहरू कैयौँ मित्रहरूले विश्वास नगर्ने जस्तो देख्छु मैले। र जो कुराहरू मैले रियलमा बताएको थिएँ त्यो भइगयो र कोही बात नहीं, गल्ती भयो, माफी त सब इन्सानमा मिल्न पर्छ, एक दुईचोटि गल्ती हुन्छ। तर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ किशोरसँग बोल्न डर लाग्यो, किशोरजीसित सम्पर्कमा आउन डर लाग्यो भने मेरो च्यानलमा अर्थात् मेरो भिडियोमा जब यो नम्बर छ, यो नम्बरमा कल गर्नुहोला र किशोर एउटा भाइ सम्झेर कल गर्नुहोला। मैले तपाईँको रिलेसन जस्तो पहिलाको थियो त्यस्तै गराइदिनेछु र जौन ठाउँमा बस्नुहुन्थ्यो त्यो लोकेसन पनि चेन्ज गरेर तपाईँको अलग संसार बनाइदिनेछु, मेरो यो बाधा छ। र कोही मारपिट हुँदैन, कोही बेइज्जती हुँदैन, कोही कुटपिट हुँदैन। दाजुभाइबाट नडराउनु होला र दिदीबहिनीहरूबाट नडराउनु, आमा बुवाबाट नडराइकन भाइ सम्झेर मलाई एकचोटि कल गर्नुहोला। कल गरिसकेपछि तपाईँको आउने अवस्था छैन, त्यस्तो नाजुक देखिन्छ, तर आउने अवस्था नभए पनि तपाईँले एड्रेस बताइदिनुहोस्, हामी उहीँ आएर हामी तपाईँलाई पिकअप गर्छौँ। र तपाईँले चिन्ता मान्नु केही कुरो छैन, डराउनु केही कुरो छैन, मनमा भ्याम नराख्नु होला। यो कुराहरू ग्यारेन्टीको साथ भन्छु कि तपाईँलाई एक सालको अवधिमा हो, एक सालको जब मोहिनीबाट बाहिर निक्लिनुहुन्छ, मुस्लिमको जाति त्यस्तै हो कि घुँघट ओढेर तपाईँको नर्क जस्तो जिन्दगी बनाइदिनेछन् भन्दै दुर्गा माता ज्योतिष कुण्डलीमा भोलि आजको यहाँको इन्डियाको नयाँ साल भोलिको 2025 जनवरी 1 को शुभकामना दिँदै र 2025 जनवरी 1 बाट लिएर जनवरी 2026 को मार्च के अरे 26 को डिसेम्बर तकको मैले एउटा तपाईँको सबै अल मित्रहरूको फेसबुकदेखि लिएर युट्युबसम्मको अल मित्रहरू जो भी हुनुहुन्छ 12 राशिहरूको ग्रह कुण्डली र भविष्यवाणी निकालिदिनेछु भन्दै दुर्गा माता ज्योतिष कुण्डली र फेसबुक केबी सञ्जालबाट, प्राइम्स केबी सञ्जालबाट बिदा दिने इजाजत दिनुहोस्। राधे राधे।